हेलो साथीहरू, म हुँ तपाईको अजय र म आज फेरि पुनः एकपटक हजुरहरूको माझ आइसकेको छु एउटा नयाँ विषय लिएर। आजको हाम्रो टपिक रहनेछ आखिर किन नेपालमा भइरहेको छ त शिक्षक आन्दोलन। तत्कालसम्म नेपालमा करिब सामुदायिक विद्यालयमा 70 लाखभन्दा बढी स्टुडेन्टहरू र 4 लाखभन्दा बढी टिचर्सहरू छन्, जसको भविष्य चाहिँ अहिले निकै अन्यलमा देखिन्छ। आखिर किन यस्तो भइरहेको छ र यो सही भएको छ या गलत, यही पुरा जानकारी पाउनको लागि मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो देश नेपालमा शिक्षकहरूले आन्दोलन गर्न थालेको 3 हप्ताभन्दा बढी भइसकेको छ, तर सरकारको तर्फबाट भने कुनै सहमति आएको छैन। आखिर किन शिक्षकहरूले यसरी आन्दोलन गरिरहेका छन् त? आजभन्दा करिब 1 वर्ष पहिला पनि शिक्षकहरूले आन्दोलन गरेका थिए। त्यति बेला पनि उनीहरूको माग पूरा रूपमा पूर्ति गर्न सरकारले सकेको थिएन। शिक्षकहरूले यसरी आन्दोलन गर्नुको उद्देश्य विद्यालय शिक्षा ऐन तत्काल लागू गर्ने हो, जुन ऐन संसदमा 18 महिनाभन्दा बढी लामो समयदेखि विचाराधीन विषयमा रहेको छ। अझ प्रधानमन्त्री ओली भन्नुहुन्छ कि चाहिने कुरामा सरकारले साथ दिन्छ, सडकमा नाटक गरिरहनु पर्दैन। प्रधानमन्त्रीको पदमा रहेर यस्ता शब्द बोल्नु जायज हो या नाजायज आफै विचार गर्नुहोला। नेपालमा अहिले विक्रमसम्म 2028 सालमा लागू भएको शिक्षा ऐन अनुसार शिक्षा प्रणाली चलिरहेको छ। उक्त ऐनलाई संशोधन गर्दै अर्थात् अपडेट गर्दै नयाँ ऐन लागू गर्ने थप 1750 भन्दा बढी प्रस्तावहरू सामेल गरेर नयाँ शिक्षा ऐन लागू गर्ने नेपाल शिक्षक महासङ्घको प्रस्ताव छ। तर सरकारको तर्फबाट भने यी सबै प्रस्तावहरू संशोधन गर्न 6 वर्षभन्दा बढी समय लाग्ने बताएका छन्, जुन कुरा बडो अचम्मको छ। देशको एउटा मुख्य जग शिक्षाप्रतिको जिम्मेवारी सरकारले यस्तो लापरवाही गरिरहेको छ। यो त थियो शिक्षकहरूको पहिलो माग। दोस्रो माग रहेको छ सङ्घीय नियन्त्रण। 2072 सालको संविधान अनुसार शिक्षकहरूलाई स्थानीय तहको मातहतमा राखिएको थियो, अर्थात् गाउँपालिका, नगरपालिकाका वडा अध्यक्ष, मेयरको मातहतमा शिक्षकहरूले काम गर्नुपर्ने नियम राखिएको थियो, जसको कारण शिक्षामा धेरै राजनीतिकरण घुसिरहेको थियो, जसको कारणले गर्दा शिक्षकहरूले आफ्नो जिम्मेवारी स्वतन्त्र रूपमा वहन गर्न पनि पाएका छैनन्। यो कुरामा पनि शिक्षकहरूले आवाज उठाइरहेका छन्। त्यसैगरी शिक्षकहरूको तेस्रो माग छ अस्थायी शिक्षकहरूको स्थायित्व। हाल नेपालमा 40,000 भन्दा बढी शिक्षकहरूले वर्षौंदेखि अस्थायी रूपमा विद्यार्थीहरूलाई शिक्षा दिइरहेका छन्। ती शिक्षकहरूको पदलाई स्थायी गर्नको लागि पनि शिक्षकहरूले आन्दोलन गरिरहेका छन्। नेपालमा शिक्षा क्षेत्रको लागि जम्मा 14% मात्रै बजेट छुट्याएको छ, जुन बजेट 40,000 शिक्षकहरूलाई स्थायी गर्न नपुग्ने नेपाल सरकारले बताएको छ। हुन त अन्य देशहरूमा शिक्षाको लागि 20% भन्दा बढी बजेट छुट्याएको हुन्छ, तर हाम्रो नेपालमा 14% मात्रै बजेट छुट्याएको छ। त्यसैगरी शिक्षकहरूको चौथो माग छ तलब र सुविधा। शिक्षकहरूले वर्षौंदेखि सामान्य तलबमा नै विद्यार्थीहरूलाई शिक्षा दिँदै आइरहेका छन्, जुन तलबले शिक्षकहरूलाई आफ्नो सामान्य आवश्यकता पुरा गर्न पनि धौधौ भइरहेको हुन्छ। एकचोटि त सोच्नुहोस् साथीहरू, सामान्य 20-30 हजारको तलब खाएर अहिले तपाईँ हामीलाई लाखौँ कमाउने हैसियत बनाइदिएका शिक्षकहरू अझै पनि निम्न तलबमा काम गरिरहनु परिरहेको छ। शिक्षकहरूले पाउने विभिन्न भत्ताहरू, सुविधाहरू त परै जाओस्, महिनौदेखि तलब नपाएर अध्ययन गराइरहने शिक्षकहरू पनि धेरै छन्। यी थिए शिक्षकहरूले आन्दोलन गर्नुको मुख्य मुख्य बुँदाहरू। यस्तै हजारौँ बुँदाहरू तथा प्रस्तावहरू सरकारको समक्ष पेश गरेका छन्। यसरी आन्दोलन गरिरहँदा शिक्षकहरूले सही गरिरहेका छन् त? के विद्यालय शिक्षा ऐन शिक्षकहरूको लागि मात्र हो त? के शिक्षकहरूको माग जायज छ त? पक्कै पनि होइन। मेरो विचारमा विद्यालय शिक्षा ऐन खालि शिक्षकहरूको लागि मात्र होइन, विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावक सबैलाई समेटेर बनाउनुपर्छ। अहिले सामुदायिक विद्यालयमा 10 र 12 मा पढ्ने विद्यार्थीहरूको पास हुने रेसियो निकै कम छ। प्राइभेट स्कुलमा विद्यार्थीहरू 99% पास हुँदा सामुदायिक विद्यालयमा मात्र 20% विद्यार्थीहरू मात्र पास भइरहेका हुन्छन्।
यसको जिम्मेवारी कसले लिने त? सामुदायिक विद्यालयका शिक्षकहरूले पनि आफ्नो शिक्षा प्रणालीमा सुधार गर्दै सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पनि एउटा उचाइमा पुर्याउने जिम्मेवारी शिक्षकहरूले लिनुपर्ने देखिन्छ। र अहिले शिक्षकहरूले यसरी आन्दोलन गरिरहँदा कक्षा 12 को परीक्षा पनि नजिकिँदैछ, जुन परीक्षा सुरुमा त एनइबीले कक्षा 12 को परीक्षा तोकिएकै समयमा सम्पन्न हुन्छ भनेर बताएको थियो, तर अहिले शिक्षा मन्त्रालयबाट शिक्षा मन्त्रीले राजीनामा दिएपछि सिधै प्रधानमन्त्री ओलीले कक्षा 12 को परीक्षालाई सार्ने कुरा बताएका छन्, जसको कारणले गर्दा कक्षा 12 मा पढ्ने विद्यार्थीहरूलाई पनि निकै असर गरिरहेको छ। विद्यार्थीहरूलाई नै बाटो देखाउने शिक्षकहरूले विद्यार्थीको औला छाडिदिए भने देशको स्थिति अझै डामाडोल हुन सक्छ, जसको लागि नेपाल सरकारले शिक्षकहरूको जायज मागहरूलाई पुरा गर्नुपर्ने मेरो विचारमा लाग्छ। बाँकी तपाईँको विचार आफ्नो कमेन्टमा गरिदिनुहोला। आजको मेरो यो भिडियो हजुरहरूलाई नलेजेबल लाग्यो भने मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। धन्यवाद।